मासतिर पार गरौँ कि घरतिर जाउँ भनेर सोच्ने यहाँ तलबाट आएपछि पनि जानु मन लाग्ने मासतिर पार गर्छ न, यता घरतिर लाग्छ।
हजुर।
यो ठाउँ चाहिँ यो हो।
ल, यो चाहिँ के होला भनेर धेरैजनाले जिज्ञासा होला नि त होइन, यो कसरी हो, यो कस्तो बनाउनु भएको होला भनेर तैँले।
त्यो हुनसक्छ। के गरेको यो त्यहाँनिर ढ्याक निकालेको त भन्नान्।
हजुर।
त्यो अब दत्ताइले पनि अघि यहाँ त माल निकै गएन भन्नुहुन्छ क्या, तर यहाँ हामीले
हो। ल, भाइ पनि आउनु भएछ है।
यहाँ चाहिँ लाउनु पर्ने भयो।
ल, बाटोमा निक्ला।
अब हिजोसम्म चाहिँ अब मेरो हस्बेन्ड आइराख्नु भएको छ, आज पिकनिक जानुभएको छ।
हजुर। ए,
पिकनिक गएर म एकछिन सघाउनु।
फेरि आधी कल्ती हुने भयो क्या।
बिजोगै हुने।
यस्तो हाम्रो चाहिँ म चाहिँ उता पनि म्याक्स टिम होस् यता पनि
ए, म्याक्स टिम चाहिँ छरिनु पर्यो।
छरिनु पऱ्यो भन्ने।
तर कहिलेकाहीँ चाहिँ यसो हुन्छ नि त, कहिलेकाहीँ चाहिँ यसो ढलाइमा चाहिँ टिमहरू आइदियो भने चाहिँ हुने हो।
हो। आजको काम चाहिँ सकेपछि उहाँहरूको यहाँ फोटो सेसन श्रमदान।
खतरा।
यो बहिनी के गरेको थाहा छ?
के गर्नुभएको ल?
होइन, यो चाहिँ किन यसरी सट्ट बनाइयो भने नि, तलबाट सिधै उकालो यहीँसम्म बनाइयो भने होइन, बाइक सुइँ हेरेर उता रोकिन्छ।
हजुर।
त्यो त रोड हो नि त, माथिको पनि त्यहीँबाट छ, यताबाट गाडी त्यहीँबाट जान्छ।
हो।
त्यहाँ रोक्दाखेरि ठ्याक्क रोक्दा उताबाट सुइँ आएकोबाट ढ्याम माथि एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्योबाट जोगाउन चाहिँ सुइँ आउँछन्, यहाँ रोकिन्छन् क्या। अलिकति यहाँ यस्तो छ नि त होइन, अलिक भिरालो छ, त्यो जतिको होइन।
ए, हजुर।
सुइँ आउँछन्, यहाँ रोकिन्छन्, दायाँ बायाँ हेर्छन्, आफ्नो बाटो छाड्छन् जान्छन् क्या।
त्यसको लागि चाहिँ यो बनाउनु भएको है।
त्यसको लागि यो बनाएको। उताबाट आउँदा पनि सुइँ काट्छन्, यसो काट्छन्, यहाँ रोकिन्छन्, तलतिर जाउँ कि नजाउँ कुन चाहिँ खाले सोध्छन् एकछिन, अनि सुइँ गएर पार गर्छन् कि।
हजुर।
त्यो चाहिँ मन शान्त ठाउँ हो क्या चाहिँ।
मन शान्त यहाँ आएर चाहिँ एकछिन सोच्ने।
यहाँ अनि यहाँ पुगेर मासतिर पार गरौँ कि घरतिर जाउँ भनेर सोच्ने। यहाँ तलबाट आएपछि पनि जानु मन लाग्ने मासतिर पार गर्छ न, यता घरतिर लाग्छ।
हजुर।
यो ठाउँ चाहिँ यो हो।
ल, यो चाहिँ के होला भनेर धेरैजनाले जिज्ञासा होला नि त होइन, यो कसरी हो, यो कस्तो बनाउनु भएको होला भनेर तैँले।
त्यो हुनसक्छ। के गरेको यो त्यहाँनिर ढ्याक निकालेको त भन्नान्।
हजुर।
त्यो अब दत्ताइले पनि अघि यहाँ त माल निकै गएन भन्नुहुन्छ क्या, तर यहाँ हामीले टेक्निक लगाएको छौँ, यसरी बनाउनु
हो। यसको काम फाल्टै छ।
फाल्टै छ नि यसको
ल, अहिले चाहिँ यो चाहिँ ब्रेकर बनाउँदै हुनुहुन्छ होइन त अहिले?
ब्रेकर हो। त्यसरी चाहिँ नि
ब्रेकर। ल, दाइहरूले ब्रेकर अहिले चाहिँ। र आजको लागि चाहिँ यति नै होला नि दाइ?
आजलाई यति नै। धेरै काम पो गऱ्यौँ त आज त, मेसिन बिग्रेर पनि यस्तो राम्रो काम गरियो, धेरै काम भयो।
हो, आज त छोटो समयमा, हजुर, छोटो समयमा धेरै काम।
ए कुकुर अर्कोमा एउटा कुरो पाइला त्यहाँ, एउटा कुरो पाइला त्यहाँ,
अर्को कुरा हो।
थपी पनि दिनुभयो होइन?
के गर्छ यता पनि लाग्छ
ल, यस्तो छ। आज चाहिँ निकै काम भयो। आज एउटा बाटो तयार भयो होइन त दाइ?
एउटा बाटो। यो चाहिँ गोरेटो ठिक भयो
हो, यो गोरेटो चाहिँ तयार भयो। यो चाहिँ अब अन्यतिर काम गर्दा पनि अल्झेन नि त होइन दाइ?
हजुर।
यो बाटोले चाहिँ
अब यति गरेपछि भोलिदेखि हामीले पर्यटकहरूलाई यता र उता भन्नु पर्दैन।
हजुर।
स्याबास, अर्को पनि कुकुर आयो अरे, तिनवटा कुकुर आइसक्यो।
ल, तिनवटा आइसक्यो अरे है।
रटमा हान्नु छोरी छोरी मसलातिर
हाम्रो चाहिँ यही रमाइलो छ क्या, एकअर्कामा जे भनाभैरी गरे पनि एकअर्का बुझाबुझ छ।
हो, एकले अर्कालाई सपोर्ट होइन दाइ?
कोही छेउछाउतिर भेगुता पनि बसिरहेको छ कि कसो भयो।
भ्यागुता त होइन, नयाँ मोबाइलको नयाँ क्यामेराम्यान पो छ त आजको त।
हो।
नयाँ नयाँ मोबाइल छ होइन, अनि हाम्रो नयाँ क्यामेराम्यान पनि थपिनु भएको छ।
हजुर।
युट्युबहरूलाई चाहिँ भागाभाग बनाउला जस्तो छ हौ।
ए ल, आज चाहिँ को थपिनु भयो ल?
म्याक्स टिममा एउटा नयाँ हुनुहुन्छ क्यामेराम्यान,
ए, म्याक्स टिममा, म्याक्स टिममै नयाँ। ल, म्याक्स टिममै
नयाँ फोटोग्राफर निस्किनु भएको छ, आजदेखि गर्नु भएको छ। वरिपरि छ नि अब हाँस्नु थाल्नु भएको छ अहिले, वरिपरि नै हुनुहुन्छ।
आफै बुझिहाल्नु पर्यो होइन?
आफै बुझिहाल्नुहुन्छ, यो हाम्रो कोड हो कि, हाम्रो म्याक्स टिममा चाहिँ ज्यादा कोड भाषा बोलिन्छ कि, त्यो भएर थाहा हुनेहरू हाँसिहाल्नुहुन्छ।
ए, कोड भाषा। ए, ल, एकदमै नयाँ होइन?
नयाँ
र अब आज चाहिँ एकदमै थकान पनि भयो होला है तपाईँहरूलाई, अलिक कम्ती पनि हुनुहुन्थ्यो।
अलिक ठिकै भयो। सुरु सुरुमा चाहिँ अलिकति गाह्रै पऱ्यो।
अब यसो कता कताबाट यसो घेरा घेरा गर्नु।
हजुर।
सुरु सुरुमा चाहिँ अब एकजना मान्छेले नि अब के अरे।
हो।
सिमेन्ट बालुवा गिटी गर्दाखेरि साह्रो साह्रो पर्यो।
साह्रो पर्यो, तर आज एउटा गोरेटो बाटो तयार भयो होइन त?
गोरेटो बाटो मजाले तयार भएको छ।
ल तयार भयो। अब यति भएपछि
यति भएपछि भोलि हाम्रो यहाँ चट्ट यो ठेला जाम भइगएको छ होइन।
हजुर
यसलाई अब यो खोलेपछि चाहिँ हामीले यसलाई साइड लगाएर अब जाने, यसलाई निकाल्ने भन्ने कुरा गर्नुहुँदैछ।
अब अहिले के गर्दै हुनुहुन्छ? निकाल्ने हो यसलाई? ए यसलाई सार्नु पर्यो होइन त?
यसलाई सारेर यसलाई कहाँ निकाल्ने, माथि नै निकाल्ने हो कि कता निकाल्ने हुन्छ होइन, कि यहाँ निकाल्ने हुन्छ।
हजुर।
भोलि चाहिँ हामी यहाँ बुन्छौँ रड।
ए रड बुन्ने,
रड बुनेपछि त ए ढलाई गरिहाल्नुपर्छ।
रड बुनेपछि ढलाइको काम फेरि नरोकी होइन जान्छ।
नरोकी गरिहालिन्छ यस्तो।
ल यस्तो छ, तर पनि अब एउटा बाटो चाहिँ तयार भयो। यति भएपछि चाहिँ होइन काम रोकिँदैन।
यति भयो रोकिँदैन अब त।
सबै छड्क्यो।
ल यस्तो छ है।
अब यो ठेला, हाम्रो यो ठेलाको लागि चाहिँ अलिकति ठेला राखेर कहाँ गर्ने।
यहाँ पानी पऱ्यो भने त्यो पानी तल पुग्दैन, यस्तो लाग्यो झिक्छ भने यता सबै क्रस भएर जान्छ, तल असर नपरोस्।
अब ठेला यहाँ राख्यो भने चाहिँ त्यो सबै भ्याउँदा हुन्छ।
ठुलै आयो भने त असर पर्छ, सानो सानोले चाहिँ सबै यता क्रस भएर जान्छ।
ल अझ यहाँ म्याक्स दाईको,
मेरो फोन खोलेर देखाइदिनु पऱ्यो साह्रै। यहाँ भूपालले साह्रै ल ल
ल ल म्याक्स दाईको फोन होइन हामीले।
नयाँ फोन आएको है, म पनि किन्नु पऱ्यो अरे।
नयाँ क्यामेराम्यान
भूपाल, भूपाल
ल बाई बाई। उता
भूपालले साह्रै गमरो कि ल यही हो मेरो नयाँ फोन।
जोडिएको छ आज, युट्युब फर्काउने हो।
दाजु, यो के फोन हो यो?
यो खोइ के फोन हो, मेरो प्यारो चाहिँ नि सोल्टिनी भनौँ अथवा श्रीमती भनौँ, जीवनसाथी, उसले चाहिँ नि अस्ति किनिदिया हो है।
आज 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 सार्वजनिक छ।
उहिले चाहिँ चलाएको नि
होइन आज मात्रै बोकेर चाहिँ आउनु भएको।
होइन, अस्तिदेखि बोकेको यहाँ भूपालले गर्दा भयो साह्रै नराम्रो। ल कुन फोन हो?
यसले चाहिँ के काम गर्ने?
सामसुङ चाहिँ हो।
यसले चाहिँ के काम गर्ने दाइ? दुईटा छ, अब दुईटामा एउटा एउटा।
यो त मेरो होइन, यो त उहाँ कसको थियो
ए
यसरी फोटो खिच्नु, यसरी फोटो खिच्नु।
बोकिदिएको हो। यो कसको फोन हो? यो को चिन्नुहुन्छ? यो उहाँ छोरी मान्छेको फोन हो
ए खै अन गर्नु त, अन भएको छैन।
खेल्नु त
ए ल है, यहाँ म्याक्स दाईसँग
यो फोन है।
भेटिएको
यहाँ भेटिएको अघि मलाई कसले दिनुभयो, बोकिरहेको छु।
म्याक्स दाईले बोकिदिनु भएको रहेछ। र आज
हिजो पनि एउटा स्वेटर छोड्नु भएको थियो एकजना खानेपानी बहिनी रहेछ, त्यहाँ राख्यो, अघि आउँदै हुनुहुन्छ।
खै के हो के हो नि, अब यो अन पनि हुँदैन।
ए आउनुहुन्छ आफै, यहाँको कहीँ पनि जाँदैन होइन दाइ?
ठिक छ, चिनिन्छ मान्छे, आउनुहुन्छ जे भए पनि। यहाँ मसँग सकिगयो मसँग भएको चाहिँ लकरमा आए जत्तिकै सुतै नगर्दा हुन्छ।
दाजु एकचोटि दर्शन गरौँ त, के रहेछ त्यो, के फोन रहेछ?
लकरमै राखेको जस्तो होइन।
होइन होइन, अन गर्नु न, अनि थाहा हुन्छ कति राम्रो हजुर।
ल म्याक्स दाईको यो फोन
16 हो
1 16।
16।
पार्टी माग्दैछ नि त दाइ फोनको।
ए म खरी पार्टी नै दिउँला न, के छ र यत्रो। म सायद थाहा छ पहिला पढ्दाखेरि
हजुर
ओ यो भनेको सानो
त्यो यो पुलको
एकदमै राम्रो फोन दाजु।
खरी पार्टीमा पढेको थिएँ मैले शिशु क्लास, त्यही
राम्रो छ यस S16।
हजुर
Party दिन्छु।
पार्टीमा लेखेको होइन दाइ? ल आज होइन काम आजलाई समग्रमा सक्नुभयो होइन।
पार्टीमा लेखेको। आजलाई मैजारा
मेरो प्यारो दाजु म्याक्स दाई
आजको कस्तो भयो सुरुदेखि सेयर गरिदिनु त, तपाईँहरू आएदेखिको काम।
आज आइयो, आएर एकदम रमाइलो हुँदा हुँदै काम गर्दै थियौँ। दुई चार भान गिटी के अरे मसला लगाएर काम गर्दा गर्दै त्यो मेसिनको एउटा नट बल्टु खुस्क्यो। नट बल्टु खुस्के पछाडि ठ्याक्कैसँगले त्यसलाई बनाउँदा 1-2 घन्टै लाग्यो भनौँ न।
हजुर।
सामान किन्नु जानुपर्ने रहेछ। फेरि यसको ज्ञान भएको हाम्रो लक्ष्मी भाइ, जो लक्ष्मी लिम्बू भाइ खानेपानी कर्मचारी, उसलाई थाहा छ त्यो बारे।
ए ए हो हो
अनि ठ्याक्क उहाँले ल्याइदिएपछि बनाएर टाङ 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 गरियो भने फेरि मजाले गएर सकियो। अब काम सकियो, बालुवा पनि तल लाग्यो, गिटी पनि तल। भोलि आएर चाहिँ नि मेसिन सारेर यो रड बुनिसक्छौँ भोलि।
हजुर हजुर
रड बुनिसके पछाडि चाहिँ नि पर्सितिर ढलाइ हुन्छ, ढलाइ सकिँदा काम। ए के गर्ने,
है। पर्सि सक्दै हुनुहुन्छ?
ढलाइ गर्छौँ कि मेयर साहबसँग एउटा सल्लाह गर्नुपर्छ।
पर्सि भनेको त के बार भयो?
शुक्रबार होला, फेरि शुक्रबार गरौँ कि नगरौँ, शनिबार फेरि मेयर साहबले उता लानुहुन्छ, सबै सम्झौता गलेको पनि हुन्छ, गलेको लानु नमिल्ला, फेरि आइतबार राखौँ कि भन्ने विचार पनि छ।
फ्राइडे। ए फ्राइडे त गर्नुहुन्छ होला। हजुर
किनभने अब मुख्य कुरो चाहिँ यताभन्दा उताको चाहिँ मेन हो कि त्यो पानी हामीले समयमा ल्याउन सक्यौँ भने वाउ कस्तो हुन्थ्यो होला है।
एक दिन रेस्ट पनि हुन्छ। हो हो हो
त्यो भएर उतालाई चाहिँ पहिला ध्यान दिनुपर्छ, पहिलो प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ मेरो सोच हो।
हजुर
तर यहाँको पनि हामी पनि टिम सल्लाह गर्नुपर्छ। पर्सि नै गरौँ, यतिले आँट गरौँ भन्यो भने त फेरि हामी पनि कमजोर छैनौँ पो, गर्छौँ पो। यति त 20 जना भयो भने त हान्नै पर्छ।
हो
आमामामा राजेश दाजु बुढो बाघ जत्तिकै हो आमा।
है।
अनि म्याक्स दाई चाहिँ
होइन म त सक्दिनँ, राजेश दाईलाई सक्दिनँ। राजेश दाईले नि 31 वर्षको ठिटो प्रकाशलाई गलायो। अस्ति प्रकाश त्योसँग गर भने म त राजेश दाईसँग गर्दिनँ, बुढो बिसाउनै मान्दैन अरे, गरेको गरेकै फाइदा हुन्छ कि। त्यो व्यक्ति चाहिँ हो
आज म्याक्स दाईको नयाँ फोनबाट म बोल्दैछु।
र अब भने राजेश दाई पनि म्याक्स टिममै हुनुहुन्छ होइन, निकै बलियो मान्छे होइन,
म्याक्स दाई सानो सम्बन्धले के पर्छ हुन्छ
एकदम एकदम
र उमेरमा दाईहरूभन्दा एजेड भए पनि काममा दाईहरूभन्दा धेरै अगाडि हुनुहुन्छ।
काममा एकदम दरिलो। र हाम्रो दिदीबहिनी समूहको एउटै, अब उहाँले गर्दा दिदीबहिनी समूहको म्याक्सिमम् माइती नै परेका छन्।
हो
अब हाम्रोमा तिन तिनजना चेली आएर चाहिँ म्याक्सिमम् जोडिनु भएको छ। फेरि मायावी मगर, तारा राई,
हो
फाइनली दिनुपर्ने हुन्छ।
गायत्री लिम्बू बहिनी, यस्तो गर्दा त हाम्रो टिम ठुलो भएको छ।
राजेश दाजु उहाँलाई ठिक लाउँछु भन्नुहुन्छ अहिले है।
जे होस् अब एउटा दिदीबहिनीसँग सहकार्य राम्रो हुन्छ।
राम्रो पक्ष छ,
एउटा मौका पनि मिल्यो होइन दाइ, यो वेलकम कटेज जाने बाटोले जुरायो भनौँ न होइन।
मौका मिल्यो। जुडायो जुडायो जुडायो। फेरि मेरो टिममा चाहिँ काम गर्ने गर्ने जुट्ने रहेछन् कि तारा बहिनी र चाहिँ नि मायाबी मगर अर्को गायत्री रड बुन्नुलाई पनि कमी छैन, हामीलाई जित्ने रड बुन्नुमा पनि है खतरा नि, रड बुन्नु पनि ओके।
माया दिदी खतरा, माया दिदी खतरा।
उहाँले ऊ बोकेको हेर्नुभयो भएन, फेरि मसला बोकेको त्यो उमा ड्याममै भरि क्या, कम होइन, भरि लगेर दुईजना बोक्दाखेरि तिन चारजनाले बोक्ने एकै बोक्नु हुँदैछ।
ढुङ्गा
अनि कस्तो खतरा, नसकिने, म उहाँसँग नसकेर भागेको छु। त्यस्तो छ। यति त होइन, भरि भर भन्दै भरि बोक्नुहुन्छ।
यहाँ बोलाउँदै हुनुहुन्छ म्याक्स दाईसँगै राजेश दाईहरूलाई होला। ल
के को लागि नि होइन, ऊ त्यो अब मेसिन सार्ने बेला भएछ कि, ल त्यो सार्छ।
तपाईँहरू ए ल अब हामी त्यतै जाउँ। ल अहिले कुराकानी पनि हुँदैछ होइन। अब यहाँ उहाँहरूको म कामै देखाउँछु।
ए लु एकजना यो दुईटा छ हाम्रो यस्तो, एउटा कर्दी छ।
यस्तो छ, यहाँ सामानहरू थन्काउने काम हुँदैछ। अब यो गाडी सार्ने काम हुँदैछ। ल अहिले चाहिँ यहाँ म्याक्स दाइले ट्र्याक्टरलाई सहयोग माग्दै हुनुहुन्छ, गाडी नै जाम भयो। अहिले सहयोग माग्नुभयो होइन, के भन्नुभयो?
सब मागेको छु, अब भ्याउँछु सक्नुहुन्छ भने गरिदिनुहुन्छ। अब तपाईँ
ए त्यसले तान्यो भने अलिक सजिलो नि त होइन दाइ? अब तपाईँहरूले त सम्भव होला र गाह्रै सकिन्छ? ए कसरी गर्ने, ढेकाल्ने कि तान्ने कि?
निकाल्ने तान्ने उठाल्ने सकिन्छ। म गएँ त्यहाँ साथी उचाल्छु भन्छ अहिले।
ए ल हामी यता अब चाहिँ यो ठाउँको ढलानको लागि चाहिँ यो ठाउँ तयार पार्दै हुनुहुन्छ है।
अब वचन भयो। नमस्कार।
अब म अलिक तलै जान्छु है। ओहो ल म्याक्स टिम यहाँ फोटो स्टुडियोबाट नाम्जा पनि जोडिनु भएको छ। अब यसलाई सार्ने,
पर पर उचालौँ ल एकछिन ल, त्यो परको टायर निकालौँ। अर्को थियो त हामीसँग तिनवटा बाँस छ कि, ए त्यो बाँस ल्याउनु त तिनवटा बाँस होला यो माथि
अब चाहिँ बाटोमै निक्लिँदैछ भनेपछि काम कति सक्यो भनेर होइन। ल यस्तो छ।
दुईजनाले जुरुक्कै हौ,
होइट उता सघाउनु पर्छ होला हौ अगाडि।
म एक्लै काफी दिएछु नि, तपाईँहरू आयो
ल यहाँ म्याक्स दाइ एक्लैले। ल एउटा यहाँ गोरेटो भन्दा निकै ठुलो बाटो तयार भइसकेको छ होइन ढलानबाट। अब चाहिँ कटेज जानको लागि भोलिबाट सहज हुनेछ। ल सबै नै यसरी जोडिनु भएको छ है। एक थुकी सुकी सय थुकी नदी होइन, म जहिले भन्छु। होइट अब हात बाँधेर बस्नु पो हुन्छ, सघाउनु न। तान्नु सघाउनु, यता माथिल्लोपट्टि हो, यता यता हो, ओह्रालोमा ओह्रालोमा जान्छ है, ओह्रालो ओह्रालोमा जाला नि फेरि गडाङ गुडुङ। ल भाइ पनि आउनु भएछ है
होइन, यसो गरौँ न, तपाईँले यति यतै यता लानु न,
निकाल्न होइन, निकै ठुलो छ नि त,
हो अब यतै ल्याउनु दिउँ कि यसो घुमेर जान्छ क्या सर।
पुच्छारै घुमेन है।
यो पाइप पनि भोलि फेरि चाहिने कुरा हुन्छ। अब धकेल्दा आउँछ
हो हो
अहिले यो चाहिँ धकेलौँ न सबै मिलेर।
ओइ ओइ
एकछिन
ल ओइ निक्ला। हो ल बाटोमा निकाल्यो है। अब चाहिँ निकालिसकेको छ। ल यता तपाईँ चाहिँ कहाँबाट हो?
म इटहरीबाट होइन।
इटहरीबाट।
हजुर हजुर, होइन, सहयोग गर्नु मन लागेन, सकेन उहाँहरूले, अनि त्यही भएर।
यहाँ हेर्दै हुनुहुन्थ्यो, किन तपाईँलाई झर्न मन लागेको हो है?
हजुर
र घुमेर फर्किँदै हुनुहुन्थ्यो होला र तपाईँलाई पनि जोडिन मन लाग्यो।
हजुर, ल ल, हजुर।
ल तपाईँको परिचय चाहिँ?
मेरो भक्तबहादुर तामाङ हो।
ओहो है, श्रम अभियानमा जोडिने मौका पनि मिल्यो।
हजुर, पाएँ। हजुर,
ल कस्तो लाग्छ तपाईँलाई विशेष गरी धरानको यो अभियान, श्रम अभियान?
एकदम एकदम राम्रो लाग्यो। पहिलोचोटि आएको म यहाँ, देख्दाखेरि एकदम रमाइलो, राम्रो लाग्यो होइन।
हजुर राम्रो बनेको रहेछ।
हजुर, राम्रो, अझै पनि बन्दै जाओस् हेर्नुहोस् होइन।
हजुर
अब अर्कोचोटि आउँदाखेरि हामीले पनि सहयोग गर्ने मौका मिलोस्, मिल्छ पनि हेर्नु।
ए
यो पहिलोचोटि हो, यसो हेर्नु मात्रै आएको म होइन।
हो हो ए ए ल हस्, धन्यवाद। हो
यहाँ राख्ने भनेको होइन?
ल यसरी होइन ट्र्याक्टरलाई सहयोग माग्दै हुन्थ्यो, अहिले भानुचोक लाने हो कि क्या हो? ल यसरी होइन। ल असम्भव के छ र होइन, यत्रो मेसिन उहाँहरूले अहिले तलबाट निकालेर। ल सन्तोष दाई पनि जोडिनु भएको छ यहाँ।
ओहो, ल यसरी चाहिँ
अहिले बाटोमा निकालेर अब यसलाई राख्नको लागि
उहाँहरूले सहयोग राख्दै हुनुहुन्छ। यहाँनिर चाहिँ म्यानेज गरेर राख्ने
अझै तल तल यो बाटोलाई पनि डिस्टर्ब गर्न भएन होइन। बस बस। ल उहाँहरू चाहिँ इलामबाट आउनु भएको भाइ है।
घुम भएन, अलिक भयो। यहाँ राख्नुपर्छ तपाईँ।
यहाँ अहिले मिलाउँदै हुनुहुन्छ। यो चाहिँ वेलकम कटेज जाने बाटोको काम है, यसरी भइरहेको छ।
यताबाट भइहाल्छ नि।
ल अब चाहिँ यहाँ चेकको लागि यहाँ यसरी
दामी दामी चिटिक्कै पारेर भइगयो नि।
ढुङ्गा चाहिँ दह्रो दह्रो राख्नुपर्छ है। ल्याउँदै हुनुहुन्छ त बोरा यहीँबाट हो। अब लगभग काम पनि होइन। हो हो निकै धेरै सक्यो। ल अब बाँकी रहेको चाहिँ यहाँ अब थोरै ब्रेकको लागि, ओहो ब्रेकको लागि चाहिँ होइन, यो अब ओह्रालो ओह्रालोमा छ नि त अहिले, त्यही भएर पनि यहाँ। ल अहिले यहाँ यसरी छेक्नको लागि पनि राखिसक्नु भएको छ। अब चाहिँ यहीँबाट नै ढलान हुनेछ। ल अहिले यसरी,
गोर्खा चौतारी छ नि, माथि हेर्नु गएको थिएँ क्या।
ल अहिले चाहिँ यहाँ यसरी म्याक्सहरू अब यो सबै निकाल्दै हुनुहुन्छ है। अब निकालेर यहाँ रड बुन्ने, रड बुन्नको लागि है। एक्लै होइन, दुई दुईजना। ल यस्तो छ है। अब ए एक्लै होइन, एक्लै नबोक्नु न, दुईजनाले एक्लै नबोक्नु। ओहो
यो बाँध्नुपर्छ।
एक्लै बोक्नुहुन्छ बाबारे यस्तो यसरी। ल यहाँ भाइ यसरी हो, एक्लै चाहिँ हुँदैन है, डरै भए पनि एक्लै चाहिँ सम्भव हुँदैन। ल अब बाटोको काम लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ होइन। एक साता नबित्दै धेरै काम सम्पन्न भएको छ। यस्तो छ। रड बुन्नको लागि अहिले ठाउँ तयार पारिँदैछ है।
ल बोरा लाउनु अब उयो
ल ठाउँ अहिले होइन यसरी खाली भइसक्यो। अब ढलाइ गर्न बाँकी यति नै हो है। यहाँ म देखाउँछु तपाईँहरूलाई, यसरी यति नै छ ढलाइको बाँकी र यति छ। यति चाहिँ अब भोलि रड बुनिँदैछ होइन। रड बुन्नको लागि अहिले ठाउँ तयार हुँदैछ। यो सकेपछि ढलान चाहिँ फ्राइडे कि त सन्डे हुँदैछ। ल उहाँहरू चाहिँ इलामबाट होइन मेयरहरूको सन्तानको अभियानमा सहयोग गर्नको लागि आउनु भएको छ र आफूले भ्याएसम्म सकेसम्म जोडी पनि राख्नु भएको छ। ल अब यसलाई सफा गर्नको लागि यहाँ यसरी तयार गर्दै हुनुहुन्छ है।
हो ल इता राख्नु, इता
ल यसलाई अझ दह्रो तरिकाले राख्नको लागि चाहिँ यहाँ ओहो कति गाह्रो है।
तपाईँ खुट्टामा अर्कोपट्टि अर्कोपट्टि आउनु हुँदैछ तपाईँ, अर्कोपट्टि
तपाईँलाई लाउरे नै लाउरे नै भन्छ।
हो तपाईँ आउँछ, तपाईँ दुईजना उतै छ मेसिन होल्ड गर्नु नि भाइ, तपाईँ उतापट्टि होल्ड गर्नु, उतापट्टि दाइ तपाईँ उतापट्टि गर्नु, होल्ड गर्नु चाहिँ हामी गल निकाल्छौँ है। ल गल एक साइड निकाल्नु छ नि त।
त्यो राख्नु।
पल्लोपट्टिको उता भाइ, इता उता इता ल इता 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 राख्नु, यो होइन फुट्छ होला, यो टिपिको पारेर ल
म चिनाको गल्ला ठिक एकजना थियो, बिहारको चारजना थियो क्या भन्छन्।
के भयो
एक्सर्साइज गर्नु पर्ने त्यो पाएको
ल अब चाहिँ यहाँ मिल्यो होला।
अब लाउनु
घर खेती गरियो, खेती गर्दा चाहिँ तपाईँको
कस्तो छ हेर्नु न।
के चाहिन्छ
हेर्नु
अनि यहाँ चाहिँ अहिले धान
खास इँटा चाहिने
तल्लोमा पनि लाउनु
अलिक अग्लो भएन, अलिक हाइट भएन।
बस्छ बस्छ, यो चल्न थालेपछि बस्छ।
ए ए ए बस चल्दा है।
मेसिन चल्दा त्यो भाइब्रेसन नै बस्छ।
हो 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 अहिले हाइटमै राख्नु भयो अरे। यो भाइब्रेसनले गर्दा आफै मिलाउने काम गर्छ भन्दै हुनुहुन्छ है।
खोजेर लाउनुपर्छ भाइ।
ल ट्र्याक्टर आइजालमा त होइन निकालिसक्यो,
ट्र्याक्टरै नचाहिने।
ट्र्याक्टरै नचाहिने, ट्र्याक्टरभन्दा दह्रो उहाँहरू। ट्र्याक्टर आयो त दाइ, भयो, ट्र्याक्टरै नचाहिने। ल
के छ नमिठो भन्नु भनेर हुन्छ, म कोसिस गर्छु भनेको थिएँ, तर अब सकिनँ।
ए ए सम्भव पनि भयो नि त होइन,
हामी ट्र्याक्टर छौँ क्या।
ट्र्याक्टर डोजर होइन।
यो त पछि चलाउन त यो निकाल्नुपर्छ नि, फेरि यो टायर घुम्नुपर्छ।
ए, त्यो घुमेन भने काम गरेन।
छ नि मसला बनाउन, यसलाई उठाउनुपर्छ।
जस उयो झुन्डिनु पऱ्यो।
ए
यो चाहिँ तपाईँको हिँडाउनुको लागि मात्र हो क्या, यो टायर चाहिँ यसो सार्नु
ए, सार्नको लागि मात्रै होइन?
हाल्नुपर्छ। ठुलो काम भयो, भोलि मजाले काम गर्नु पाइयो बिहान आएर।
खाना
हेर न, भोलि यो रड बुन्ने काम।
भोलिको चाहिँ के के हो? भोलि आएर रड मात्रै, यो रड चाहिँ सक्ने भोलि।
हजुर, शुक्रबार ढलाई सक्ने भयो।
रड बुन्यो भने त के अरे अलिक टाइम उठ्यो भने त ढलाई पनि हान्नुपर्छ होला हौ।
तर
अब चाहिँ बाँकी नराख्ने, सकेसम्म सक्दिहाल्ने होइन?
बाँकी नराख्नु नराख्ने सिद्धाइहाल।
अब शनिबार भर्सक पाइप तान्न जाने विचार छ, सके। पानीको अलिक आवश्यक छ नि त हामीलाई अहिले होइन।
यसलाई शुक्रबार सक्दियो भने
हजुर हजुर,
अस्ति हाम्रो दाजु मङ्गलबार कोका जानु नपाउनु भएन नि त, त्यसमा नि अलिकलाई मैले यता लिएर आएँ कि दाइलाई, तर दाइले तर जान्छु भनेको थियो दाइले, त्यो लिएको, तर
पानी हो नि त।
होइन? यता पनि त ऊ नै हो नि त होइन?
कोका साह्रै मिस गर्नुभयो हाम्रो दाइले।
तपाईँहरू नहुँदा यता पनि बिजोगै हुने।
फेरि आधी कल्ची हुने भयो क्या।
यस्तो हाम्रो चाहिँ म चाहिँ उता पनि नेक्स्ट टिम होस् यता पनि जतैतिर
ए, म्याक्स टिम चाहिँ छरिनु पर्यो।
छरिनु पऱ्यो भन्ने।
तर कहिलेकाहीँ चाहिँ यसो हुन्छ नि त, कहिलेकाहीँ चाहिँ यसो ढलाइमा चाहिँ टिमहरू आइदियो हुन्थ्यो भन्ने हो।
हो हो।
तर अब हाम्रो ग्रुपमा एक दुईजना हुनुहुन्छ एकदम अब के भन्नु कोका लभर।
ए कोका हो
अब प्रोजेक्ट 1 पनि गरेकै हो होइन, प्रोजेक्ट 2 पनि गरेको हो।
यहाँ छैन पानी छैन भने यो ढलाइ हुन्छ।
हो हो।
एकदम इम्पोर्टेन्ट हो, पानी चाहिन्छ, पानी बिना केही चल्दैन,
थाहा छ, सप्तकोशीको भयो भने चाहिँ ठिक हुन्छ क्या दाजु।
पानी त आवश्यकै हो होइन?
एकदम आवश्यक पानी।
तर पनि अब तपाईँहरू पनि हो नि, तपाईँहरू पनि यो बाटो पनि आवश्यक नै पर्छ होइन?
के अब यसरी काम गरेर नुहाउनु पानी नै चाहियो, बाटो पनि आवश्यक हो। तर
बाटो पनि
यो चाहिँ हामीले भर्सक छिटो राम्रो छरितो राम्रो गरौँ भनेर चाहिँ गर्नु खोजेको, अलिक लम्बियो नि।
मलाई चाहिँ
हो हो हो
अब यो भनेको काम हार्ड हो नि त, हार्ड काम
कति दिन भयो चाहिँ?
हो, एकदमै हार्ड काम हो।
धेरै सोचेको टाइममा सिक्दैन नि।
हो, फेरि मेसिन होइन, मेसिनले पनि धोका
हजुर, मेसिनै त बिग्रिन्छ भने मान्छेले सकिन्छ त, मेसिनले सक्दैन भने मान्छे त मान्छे हो नि त।
आज
हो। अब लगभग हामीले यो काम चाहिँ कति सक्यो भन्दा हुन्छ?
त्यसले गर्दा
अब कति छ भन्नु त?
अब तपाईँको 100मा 75 चाहिँ सक्यो होला होइन,
धेरै छैन हौ,
ए, 75 सक्यो, अब थोरै बाँकी छ।
75 80 नै भन्दा नि हुन्छ होला। अब
80 भन्दा पनि भयो।
ए
10%को काम त बाँकी छ, यति त छ, तर थोडा मसला खान्छ त यति मात्रै भनेर मैले
तपाईँको यो चाहिँ लुक्का ठाउँ छ, तलभन्दा अलिक यो लुकेको ठाउँ छ, अलिक खुल्ला ठाउँ छ,
हो हो हो, अलिक ठुलो नै छ होइन? त्यसले गर्दा अब योमा चाहिँ अलिक मसला पनि समय पनि लाग्छ तलभन्दा चाहिँ।
समय पनि लाग्छ। अलिक श्रमदाताहरू अलिकति 30-35जना,
आवश्यक छ शुक्रबारलाई चाहिँ।
ढलाइ,
शुक्रबारलाई चाहिँ
30-40जना 30-40जना आयो भने चाहिँ हुन्छ।
हुन्छ।
ल ढलाइको दिन चाहिँ श्रमदाताहरू अलिक आवश्यक छ भनेपछि
अघिल्लो अब चाहिँ अलिक टाढो छ क्या बोक्नुलाई।
शुक्रबार
हो।
फाइनल हुन्छ होला।
तपाईँहरूको अब टार्गेट चाहिँ शुक्रबार होइन?
शुक्रबार चाहिँ सिद्ध्याएर शनिबार पाइप तान्न जाने विचार छ, इच्छा। अब सकिएन भने चाहिँ यो शनिबार म
गल्दैन।
म चाहिँ के गर्छु भने सुत्ने हो,
जाँदिनँ, नजाने। म सकिएन पाइप तान्न जाने, सकेन भने चाहिँ यहीँ बस्ने शनिबार चाहिँ।
म चाहिँ रेस्ट गर्ने हो कि।
ल रेस्ट पनि चाहिन्छ है।
रेस्ट पनि चाहिन्छ। अब यो के अरे यो प्रोजेक्ट सिद्धिएपछि चाहिँ एक हप्ता चाहिँ
सेवारो।
टोटली रेस्ट बस्नुपर्छ।
ल ल, अहिले उहाँहरूसँगको कुराकानी र अहिले यहाँ सफा भइसकेको छ होइन, रड बुन्नको लागि यहाँ कटेजबाट पनि आउनु भएको छ टिका दिदी है। उहाँहरू खाली भयो कि त यसरी आइहाल्नुहुन्छ। अब पुरै समय लाउनु पर्छ भनेर पनि कमेन्ट गर्नु, पुरै समय चाहिँ लाउन मिल्दैन है, किनभने उहाँहरू पनि होइन अब उहाँहरूको पेसा हो नि त, त्यो पेसा गर्नुपर्ने हुन्छ र उहाँहरूले त्यहाँ टाइम भ्याएर यहाँ आउनु भएको हुन्छ। त्यसैले उहाँहरूले भ्याएसम्म दिइराख्नु भएको छ, गरिराख्नु भएको छ। टिका दिदी जो जोडिनु भएको छ, जो भ्याउनुहुन्छ उहाँ जोडिनुहुन्छ है। बाटो त तयार भयो त टिका दिदी होइन?
हजुर हजुर, अब 3 दिनमा चाहिँ सिद्धिन्छ भन्ने आश छ होइन?
ए आश छ होइन?
आश छ, के गर्नु, कसरी बनिहाल्यो
हेर्दा हेर्दै बाटो, हजुर बाटो त चिटिक्कै बनिहाल्यो होइन?
चिटिक्कै चिटिक्कै। हेर्नु न, नसोचेको सोचेकै थिएन नि यति राम्रो हुन्छ भनेर त।
है,
साह्रो राम्रो भइहाल्यो।
राम्रो बाटो बन्यो र यसरी
कति मजाले मिलाएर गरिदिनु भएको छ। टक्क एकपट्टि हाम्रो कस्टमर जाने दोकानेहरू होइन, ठक्कै यता अब क्यास पछि फेरि यता सुरु होइन, हाम्रो दोकान चाहिँ बन्द भएन।
हजुर हो हो हो, त्यो चाहिँ तपाईँहरूलाई त यति धेरै माया गर्नुहुन्छ कि है।
ल्याउनु साउनीज्यू।
ल
हामीले जस्तो माया त कसले पाएको छ हौ टहराको हामी हेर्नु त।
हो नि, हो हो हो,
आमामा माया पाएपछि अनि त्यो जाँगर चलिरहेछ त।
हो, अलिकति
अब यतातिर मनाउँदा नि हामी अब हामी तयार छौँ।
जतै पनि होइन तपाईँहरू निस्किनुहुन्छ।
हजुर निस्किनुपर्छ नि। अब हिजोसम्म चाहिँ अब मेरो हस्बेन्ड आइराख्नु भएको थियो, आज पिकनिक जानुभएको छ।
हजुर। ए
पिकनिक गएर म एकछिन सघाउनु, दोकान बन्द गरेर सघाउनु आएको एकछिन।
ए दोकानै बन्द गरेर?
एकछिन कोही छैन दोकानमा, एकछिन सघाउनु आएको, सिद्धिन आँट्यो नि त यहाँ।
ए
अब यो सिधेपछि त सबैलाई ढुक्क भयो नि त।
हो हो हो
अनि भोलि अब यहाँ बुन्ने भन्नुहुँदैछ होइन, बुनेर पर्सि ढलाई भन्नु न, 2-3 दिन लाग्छ भनेर भन्नुहुँदैछ होइन।
हो, रड बुन्ने। हो हो, अब सक भए चाहिँ शुक्रबार चाहिँ सक्ने योजना छ होइन।
हजुर हजुर
अब हेरौँ होइन के हुन्छ।
हजुर
र सोचे भन्दा एकदमै चाँडो बन्यो होइन।
हजुर हजुर, चाँडो नै बन्यो, राम्रो पनि बन्यो।
तपाईँहरूले हो नापजाँच गरेपछि
आरसिसी भनेपछि त यहाँ त डोजर पनि हिलाउँदा के हुँदैन नि त, नामै आरसिसी।
हो नि बलियो त। हो हो, बलियोको हिसाबमा त होइन धेरै बलियो।
आरसिसी सबभन्दा राम्रो र बलियो आरसिसी ढलाई।
ल टिकाजीसँग कुराकानी
अब यो जम्मा भइहाल्यो त, अब यसलाई उल्टाएर फेरि मलाई हुँदैन।
यस्तो छ है। उहाँहरू यसरी जोडिनु भएको छ। उहाँ चाहिँ झापा र इलामबाट आउनु भएको छ र यसरी उहाँ कटेजबाट पनि जोडिनु भएको छ भ्याएसम्म होइन। धेरैले कमेन्ट गर्नुभएको थियो,
अनि यहाँ त प्लास्टिक त छ कि थिएन?
उहाँहरूलाई चाहिँ लाउनु पर्छ है भन्नुभएको थियो। यसरी आउँदै हुनुहुन्छ है भनेर पनि जानकारी दिएँ है मैले। ल तलको काम सकिएको छ होइन, अब बाँकीको काम भनेको यता हो। यताको काम पनि अब तयार हुँदैछ, हेर्दै हुनुहुन्छ। यति रमित लाग्दो काम छ होइन।
किन ल्याउँछ सक्छ नि।
ल उहाँहरू पनि आँखामा आउँछ है, आँखामा।
भोलि हान्नु म त हान्नु नि, म छिनो दुई तिनवटा ल्याएर आउँछु मेरो।
ल आजलाई चाहिँ यति नै,
दाउरा छिरो जस्तो
भोलि थप जानकारी दिनेछु भन्दै आज चाहिँ यति नै। हस् त, नमस्ते। आजको काम चाहिँ सकेपछि उहाँहरूको यहाँ फोटो सेसन। श्रमदाता ल खै अनि जय श्रमदाता भन्नुभएको म्याक्स दाइ
भाउ खोजिआएको हामी फोटो खिच्छौँ।
आउँदै हुनुहुन्छ भाइ।